Hello guys, welcome back to my another video. आज चाहिँ मेरो जन्मदिन हो, त्यही भएर आज जन्मदिन स्पेसल बनाउनको लागि मेरो प्रिय दाजुसँग चाहिँ म हल्का हाम्रो नेपालीको क्याफे जाँदैछु। ल हाम्रो दाजुसँग, दाजु
हेलो।
घाम छ गाइज, ओभर घाम छ है। त्यही पनि अब आज अलिकति जोस जोसमा हिँडिँदैछ, मस्त हो लागिँदैछ। ल ल
लागिँदैछ ल।
दाजुले चाहिँ क्याप लाउनु भयो, मैले चाहिँ क्याप लाउनै बिर्सेँ। ल गाइज, हल्का घामले चिडिक चिडिक हान्दैछ। यहीँ नजिकै हो न त हाम्रो क्याफेभन्दा कति दाइ? 2 मिनट,
5 मिनट।
5 मिनट, 5 मिनट लाग्छ है त्यहाँनिर जानलाई। त्यहीँनिर हो, हामी चाहिँ हिँड्दै जाँदैछौँ। दाइ केही भन्नु न आज, यसो अलिकति केही दुईवटा कुरा दिनु न हल्का। भन्नु न।
मेरो भाइको जन्मदिन छ आज, ल ह्याप्पी बर्थडे छ। चाहेको सपना पुरा होस्, दुःख नमान्नु परदेशमा, आँटेर काम गर्नु। यस्तै हो, अप एन्ड डाउन भइरहन्छ परदेशमा।
तर दाइले एकदमै सपोर्ट चाहिँ गर्नुहुन्छ हरेक कुरामा चाहिँ होस् होइन, अब दुःख पर्दा सुख पर्दा होइन हामी सँगै हुन्छौँ भनौँ न। अहिलेसम्म त अब यो दाइको क्याफे पनि यहीँ नजिकै छ र सँगै छौँ, राति पनि भेट हुन्छ। एकदमै हरेक कुरामा आत्तिए पनि दाइले सम्हालिदिनुहुन्छ धेरै कुराहरू। अब जस्तो गुनासोहरू केही भन्दाखेरि दाइले यस्तो है यस्तो है भनेर भनिदिनुहुन्छ, सम्झाइदिनुहुन्छ। राम्रो हुनुहुन्छ मान्छे। एउटा एजेड भएकोले गर्दाखेरि पनि एउटा भाइ जस्तो मान्छेलाई एउटा भनौँ न राम्रै सोचेर राम्ररी गर्न खोज्नुहुन्छ, राम्रो गर्नुहुन्छ। अब म चाहिँ दाइले पनि भन्नुहुन्छ यो कुरा चाहिँ मलाई पनि हो जस्तो लाग्छ क्या, हो नै क्या। किनभने अब बाहिर जस्तो ठाउँमा आएर नेपाली दुईजना मिलेर यसरी बसेर कुरा गरेर होइन, एकअर्काको चित्त नबुझेको कुराहरू होइन, भाइ यस्तो है यस्तो है भनेर सम्झाउनु अनि त्यहाँबाट आफ्नो कुराहरू राख्न पाउनु भनेको धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन दाइ?
हो
धेरै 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 राम्रो हो नि है।
हो नि,
हो नि, भए पनि नभए पनि हो नि। ल ल यस्तै छ गाइज। अब म हल्का भिडियो चाहिँ राख्नुपर्ने हुन्छ, धेरै लङ भयो भने फेरि स्टोरेज फुल हुन्छ नि त। ल त्यही भएर फाइनल्ली हामी चाहिँ हिँडेर हिँडेर यस्तो पसिनै पसिना भएर बल्ल फाइनल्ली डेस्टिनेसन आउन आउन लागिसकेको छ है, आइसकेको छ है। ल घाम छ गाइज, ओभर घाम छ, त्यही पनि हल्का जोसमा हिँड्दै गएको चाहिँ हामी यहाँनिर मिल्ने हुनुहुन्छ। यहाँ पनि एकजना दुईजना दाई हुनुहुन्छ नेपाली, अनि एकजना बुनु छ। बुनु नै हो नि होइन दाई? मेरो पनि बुनु हो नि होइन? एकजना छ। अनि हामी चाहिँ उनीहरूलाई भेट्नको लागि आएको छौँ अनि कफी पनि खाने भनेर है। काफका भन्ने के के काफका रहेछ नि त, काफका काफका। यो चाहिँ यस्तो छ, दामी छ ठाउँ। ऊ हिरो हिरो हाम्रो हिरो, हाम्रो हिरो, ल हाम्रो हिरो बब्बाल छ नि होइन।
हो
ल हाम्रो हिरो मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ, हाम्रो हिरो मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
जन्मदिनको दिनमा भेट्न आइरहेको छ कि
उहाँहरूको क्याफे चाहिँ फेरि खतरा छ नि, फेरि अब स्ट्यान्डर्ड हेर्नु, यहाँ अटो ट्याम्पिङ मेसिन छ, बब्बाल छ, यस्तो बब्बाल।
आज आफ्नो बर्थडे रहेछ ल, धेरै धेरै शुभकामना बर्थडेको।
Thank you so much.
मैले ठ्याक्कै हरिदाको पोस्ट हेरेको थिएँ कि अझै के छ आफ्नो?
सरी दाइलाई भेटाउँछु भन्यो, भेटाउनु
आउँछ, अब आइतबारै हाल्छु म। ल भन्नु के आउनु।
त्यो त कोल्ड ब्रस आउँदैछ त,
हामी चाहिँ अहिले सुपर मार्केट जान लागेको छौँ फाइनली हाम्रो दाईसँग। दाइ यता हेर्नु त, हेर्नु न,
हो
सुपर मार्केट चाहिँ आइसकेको छ है। यहाँ कस्तो चिसो भयो एक्कासी गर्मीबाट आएर। के अरे
यो मार्केटमा गएको छु।
अह फर्स्ट टाइम। ओए कस्तो हुन्छ हौ दाइ, डर लाग्यो त यार। अब दाइ लड्छु कि क्या हो यार,
अस्ति एकलाई पलेको त
ओए लड्छु कि क्या हो यार दाइ, कस्तो डर लागेको मलाई।
ओभर गरेको मान्छे म्याथ। ओइ दाइ, यहाँको भेस्टहरू ओभर महँगो हुन्छ त यार।
म के भन्नु, 3 रियालसम्मको इनाफ आउँछ। अनि यो हेर त।
दाइले चाहिँ मलाई गिफ्ट दिने अरे आज हल्का। सारा भेस्ट हेरेर हेरेर हामीले चित्त नबुझेर यो खालको भेस्ट लिएको छौँ। राम्रो छ जे होस्, बल्ल बल्ल भेस्ट लिएको छौँ है हामीले।
हो के चाहिँ।
फाइनली गाइज, हाम्रो दाइले दिनुभएको, हाम्रो हरि दाइले दिनुभएको गिफ्ट चाहिँ यो रहेको छ है। दाइले चाहिँ मलाई सुपर मार्केटमा गएर यो भेस्ट किनिदिनु भएको छ है। हेर्न सक्नुहुन्छ, बडे दामी छ, दामी लागेको, आफैले गएर छानेको। जस क्वालिटी पनि राम्रो छ, बबाल छ। जस म लाएर देखाउँछु है। लाइक यो भेस्ट चाहिँ मलाई दाइले गिफ्ट दिनुभएको आज मेरो बर्थडेको उपलक्ष्यमा है। बबाल छ, पछाडि पनि उयो छ होइन, बबाल छ कि। जस मलाई यस्तै खालको भेस्टहरू मन पर्थ्यो। जस डबल एक्सेल छ, दामी छ, दामी छ। हाम्रो दाइले दिनुभएको है यो चाहिँ। यही हो गाइज, आजको मेरो एउटा गिफ्ट भनौँ होइन, यही हो। बबाल लाग्यो मलाई चाहिँ यो भेस्ट, आफैले छानेर लिएको, दामी छ। यही हो। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो प्यारो दाइलाई। आज जन्मदिनको उपलक्ष्यमा धेरै केही नभए पनि यति खानेकुराहरू चाहिँ लिएर चाहिँ हाम्रो दाजुभाइसँग बसेर यसो हल्का रमाइलो गर्नको लागि चाहिँ मैले आज खानेकुराहरू चाहिँ बाहिर गएर किनेर ल्याएको छु। अब हाम्रो हरि दाइ र म बसेर चाहिँ गम गम खान्छौँ। ल ल गाइज, हेलो अस्सलाम वालेकुम, हामी खान्छौँ। ल ल, आज चाहिँ यो हल्का जन्मदिनको उपलक्ष्यमा हल्का दाजुसँगको रमाइलो पल है।